हरेक जनताको हरेक समस्या नै त्यही भइरहेछ। अब सरकारले ग्यास आइरहेछ भनेको छ, अब कृत्रिम अभाव हो भने कहाँबाट सुरु भयो त्यो पनि हामीलाई थाहा छैन होइन। हामीलाई एउटै कुरा हो, सरकार भनेको साधारण मान्छे, मैले भनिरहेको छु, नबोल्न सक्ने निमुखा गरिबहरूको लागि चाहिने हो सरकार जहिले नि। त्यही भएर हुने खानेहरू त जसरी पनि ग्यासकै आपूर्ति गर्न सक्नुहुन्छ होला जस्तो लाग्छ, तर गरिब जनता दिनभरि अर्काको काम गरी खाने, ग्यासको लाइनमा बस्ने हो भने काम छुट्छ, काममा जाने हो भने ग्यासको लाइन छुट्छ। समस्या चाहिँ धेरै भोग्नु भएको छ। यो समस्या मैले मात्रै होइन, हरेक सत्तापक्ष प्रतिपक्ष हरेक जनताले, तपाईँहरूले मिडियामा यत्रो आइरहेछ, यो समस्या चाहिँ सरकारले छिट्टै समाधान गरोस्। यदि सरकारले ग्यास आपूर्ति नेपालमा भइरहेछ भने एलपी ग्यासको चाहिँ कहाँ छ त्यो ग्यास चाहिँ यदि बिचौलियाहरूले लुकाएको छ भने तत्काल सरकारलाई चाहिँ हामीले सदनदेखि सडकसम्म चाहिँ ध्यान आकर्षण गराइरहेछौँ, जनताले सहजतापूर्वक ग्यास पाओस्।
दायित्व त तपाईँ हामी सबैको होइन र? जुन ग्यासको कसरी चाहिँ भनौँ न अभाव भइरहेछ भन्ने जुन तपाईँबाट चाहिँ त्यो पहल भएको छैन?
यस्तो तपाईँ हाम्रो सबैको नेपाली नागरिकको उत्तिकै दायित्व, त्योभन्दा पनि बढी दायित्व सरकारको। नेपालमै ग्यास चाहिँ छैन, बाहिरबाट आउने भएर कूटनीति सम्बन्धमा ग्यास कसरी चाहिँ नेपालमा ल्याउने र जनतालाई सहज गराउने भन्ने प्रमुख दायित्व सरकारकै रहन्छ। त्यसैले गर्दा तपाईँ हामीले आवाज पुर्याउने हो, सरकारले चाहिँ पुरा गर्ने हो।
मान्यज्यू, विपक्षीको पनि एउटा भूमिका होला नि, जस्तो कि सरकारले त ग्यास आएको आइछ भनेको छ, तर जनताले चाहिँ घरमा लगेर थुपारेको थुपारे भन्ने सरकारको गुनासो छ। तपाईँहरूले त तपाईँहरूको जनतालाई भन्नु पर्ला नि, अनावश्यक नलगिदिनु भन्ने त विपक्षीको पनि भूमिका होला नि।
हजुर, त्यो त हामीले भनिरहेछौँ नि त,
कहाँ भन्नुभएको छ त? कहिले सुनेको छैन, तपाईँहरू विरोध मात्रै गर्नुभएको सुनिन्छ।
होइन? त्यस्तो विरोध होइन, त्यो तपाईँले सरकारलाई चाहिँ विरोध गरे जस्तो होइन, सरकारलाई बिउजाएको मात्रै हो।
कहाँ भन्नुभएको छ त भन्नुहोस् न।
हामीले प्रतिपक्षको धर्म निमाएको हो, जनताको आवाज बोलेको।
जनतालाई सुसूचित गर्ने त विपक्षीको पनि भूमिका होला नि भन्ने कुरा हाम्रो।
म त भन्छु जनताको घरमा दुईवटा ग्यास छ, तपाईँको घरमा भरेको छिमेकी भोकै छ भने त्यो पनि अर्को छिमेकीलाई दिनुहोस् भन्छु। मैले 10 दिनसम्म इलेक्ट्रोनिक चुल्हामा मैले खाना पकाएर खाएको, मैले हिजो ग्यास पाएँ, मैले ल्याएर मैले घरमा लाइनमा बसेको थियो, भाइ बहिनी मेरो आफन्त सबै यहीँ हुनुहुन्छ, उहाँहरूले ल्याएर हिजोदेखि ग्यासमा खाना खाएको छ। 10 दिनसम्म मैले पनि खाएँ, तर ग्यासको लाइनमा बसेको छ, त्यो लुकेको ग्यास कहाँ छ, कसको घरमा छ, सरकारले छापा मारोस्, त्यसमा हाम्रो पनि साथ छ भनिरहेछौँ त हामीले।